यो यात्रा हो समृद्धिको।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। अल्बिनो पीडितलाई राज्यले अपाङ्गताको छुट्टै श्रेणीमा वर्गीकरण गर्नुपर्ने माग गरिएको छ। अल्बिनो सामान्य तर फरक देखिने व्यक्तिहरू जो जन्मदै एक प्रकारको अपाङ्गता भएर जन्मेका हुन्छन्। शरीरमा छालालाई प्राकृतिक रङ र गुण दिने पदार्थको कमीका कारणले छाला र कपाल सेतै हुने समस्यालाई अल्बिनो भन्ने गरिएको छ।
अल्बिनो पीडितलाई राज्यले अपाङ्गताको छुट्टै श्रेणीमा वर्गीकरण गर्नुपर्ने माग गरिएको छ। अल्बिनो भएका व्यक्तिहरूलाई कम दृष्टि भएको लो भिजनमा वर्गीकरण गरिएको भए पनि आँखा कम देख्ने, छालाको समस्याले गर्दा गर्मी र चिसोमा समस्यामा पर्ने हुनाले राज्यले अल्बिनोलाई अपाङ्गताको छुट्टै श्रेणीमा वर्गीकरण गर्नुपर्ने राष्ट्रिय अपाङ्ग अल्बिनो नेपाल बाँकेका अध्यक्ष टेकराज जैसी बताउनुहुन्छ।
जुन अल्बिनो भएका व्यक्तिहरू भनेको यो चाहिँ नि जन्मजात नै आमाको गर्भमैदेखि भएर आउने र जन्मिने प्रक्रियाबाटै नै बन्ने हो। यो पछि चाहिँ नि एउटा हुने प्रक्रिया चाहिँ होइन, जन्मजातै हुने हो। यसलाई चाहिँ नि समाजले अलिकति फरक रङको, फरक चाहिँ नि समस्याको भएको कारणले गर्दा समाजले अलिकति अपहेलना गर्ने, यसले चाहिँ नि के गरेर खाला, कसै गर्ला भन्ने खालको चाहिँ नि विभेद चाहिँ कारी भूमिका चाहिँ समाजका बौद्धिक व्यक्तित्वहरूले पनि गर्ने गर्नुहुन्छ। अलिकति नजानेका, अलिकति नबुझेका मान्छेहरूले भन्ने स्वाभाविकै हो। अलि बौद्धिक सर्कलका मान्छेहरूले पनि यसको चाहिँ नि अब कुनै पनि भूमिका छैन, काम छैन भन्ने खालको व्यवहार चाहिँ जनाउनुहुन्छ। हामी चाहिँ विदेशी नागरिक हो, कतिपय तपाईँको चाहिँ नि अङ्ग्रेजी चाहिँ नि दबाई खाएर जन्मिएका बच्चाहरू भनेर चाहिँ नि यो अल्बानिजम भएका व्यक्तिहरूको एउटा चाहिँ नि मानव अधिकारसम्म पनि हनन गर्ने खालको भिडियोहरू एउटा मजाको पात्र रूपमा चाहिँ नि बनाएको चाहिँ हामीले देख्न पाएका।
भेरी अस्पताल नेपालगञ्जका मेडिकल सुप्रिन्टेन्डेन्ट तथा चर्मरोग विशेषज्ञ डाक्टर बद्री चापागाईले अल्बिनो आँखा र छालामा समस्या हुने र छालाको कोषमा जन्मदै खराबी भएर जन्मिएका कारण समस्या देखिएको र यसले पछि गएर छालाको क्यान्सरसम्म हुने खतरा रहेको बताउनुहुन्छ।
हाम्रो छालाको रङ छालामा हुने एक प्रकारको विशेष कोष मेलानोसाइटले निकाल्ने रङ मेलानिन भन्ने एउटा रङ हुन्छ, त्यसले निर्धारण गर्छ। अक्युलोक्युटेनियस एल्बिनिजममा चाहिँ वंशानुगत कारणले गर्दाखेरि त्यो रङ जुन बन्नुपर्ने हो त्यो रङ बन्न सकेको हुँदैन। यसमा टाइरोसिन काइनेज भन्ने जुन एउटा इन्जाइम हुन्छ, हर्मोन इन्जाइम हुन्छ, त्यो नहुँदाखेरि मेलानिन बन्न सक्दैन। यसले गर्दाखेरि जुन जुन ठाउँमा मेलानिन भन्ने रङ हुनुपर्ने हो त्यो रङ नहुँदाखेरि छालाको रङ सेतो हुने त भइहाल्यो, त्यसबाहेक कपालहरू पनि सेतो हुनसक्छ, आँखाको भित्री भागमा पनि रङ हुँदैन र यसले गर्दाखेरि हुने समस्याहरूमा सबसे धेरै गाह्रो भनेको बिरामीहरूलाई आँखाको कारणले गर्दाखेरि हुन्छ।
अल्बिनो भएका व्यक्तिहरू हेर्दा सामान्य तर वर्णले फरक देखिने व्यक्तिहरू जो जन्मदै एक प्रकारको अपाङ्गता भएर जन्मेका हुन्छन्। यस्ता व्यक्तिको शरीरमा छालालाई प्राकृतिक रङ र गुण दिने पदार्थको कमीका कारण छाला र कपाल पुरै सेतो हुने, आँखाले पनि कम देख्ने समस्या भएकालाई अल्बिनो भनिन्छ। अल्बिनो भएका व्यक्तिलाई गर्मी या चिसोमा हिँड्दा छाला पोल्ने, आँखा कम देख्ने लगायतका समस्याले गर्दा उनीहरूलाई पढ्न, लेख्न र रोजगारीका लागि समेत समस्या हुने गरेकोले राज्यले उनीहरूलाई अपाङ्गताको छुट्टै श्रेणीमा वर्गीकरण गर्नुपर्ने माग गरिएको हो। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।